राजाले के दिएका छैनन्? ल मलाई भनिदिनुहोस् त, आज काङ्ग्रेस एमाले माओवादीका एकजना मात्र नेताले उभिएर भनिदिनुहोस् त राजाले हामीले भनेको चाहिँ दिएन भनेर। देशै सुम्पिएर हिँडेको होइन, श्रीपेज सुम्पिएको होइन, 240 वर्षको श्रीपेज ल नासो भयो तिमीलाई लिएर जाऊ भनेर सुम्पिएर हिँडेको होइन। अनि आज चाहिँ तपाईँको देश खरानी बनाइसकेपछि पनि राजालाई गाली गर्ने भने खबरदार, तपाईँहरूका घर घरबाट थुतिनेछ, तपाईँहरूका घर घरबाट थुतिनेछ। म तपाईँहरूलाई चेतावनी दिन चाहन्छु, तपाईँले आज आएर पनि राज संस्थालाई गाली गर्नुभयो, तपाईँका काङ्ग्रेस कम्युनिस्टले घरि भारतको इसारामा, घरि चीनको इसारामा, घरि अमेरिकी, घरि युरोपियनको इसारामा यो देशको धर्म सिद्धाउँदा पनि राजा चुप लागे, यो देशको सार्वभौमसत्ता सिद्धाउँदा पनि राजा चुप लागे, यो देशको अखण्डता सिद्धाउँदा पनि चुप लागे, यो देशको धरोहर, यो देशको इतिहास, यो देशको परम्परा, धर्म, संस्कृति सबै नाश गर्दा पनि राजा चुप लाएर बसिराखेका छन्। र आजसम्म पनि राजाले धैर्यताका साथ, त्यो राजाको धैर्यता भनेको नेपाली जनता नआत्तिउन् भनेर, नेपाली जनता चाहिँ भोलि भागाभाग नहोस्, नेपाली जनता देशविहीनताको अवस्थामा नजाउन्, नेपाली जनता चाहिँ यो देशै छोडेर सिरियाका मान्छे भागेको जस्तो, लिबियाका मान्छे, इराकका मान्छे भागेको जस्तो, अफगानिस्तानको जस्तो अवस्था नआओस्, मेरा नेपाली जनता टुरा नहुन् भनेर आज नेपाली जनताका चाहिँ एउटा धरोहरका रूपमा रहेका राजाले आज चाहिँ मौनता साधिरहेको हो। आज त्यो मुस्कान, राजाभित्रको मुस्कानमा कति धेरै पीडा होला, जसले आफ्नो दाजुको एउटा परिवारै वंशनाश हुँदाखेरिमा एक थोपा आँसु नझारिकन, एक थोपा आँसु झार्ने पनि एउटा छुट नपाइकन आज यो देशमा बसिराखेका छन्। आज सारा चाहिँ आफ्नो चाहिँ देश ध्वस्त हुँदै गर्दा, आज जातका आधारमा लड्दै गर्दा, भूगोलका आधारमा लड्दै गर्दा, आज आफूले आफ्ना पूर्वजहरूले बनाएको सिंहदरबार र सर्वोच्च अदालत खरानीमा परिणत भइरहँदाखेरिमा पनि त्यो कति पीडा होला राजालाई। र पनि राजा आज चुप्लाएर मुस्कुराएर हिँडिराखेका छन्। यदि राजाको मुस्कानलाई कमजोरी सोच्ने हो र आजका चाहिँ काङ्ग्रेस कम्युनिस्ट र आज जेनजी आन्दोलनका आवरणमा चाहिँ आज राज्य सत्तामा चाहिँ तपाईँका मुन्टो उठाएर आइरहेका आजका चाहिँ त्यो पपेट सरकारका यदि अधिकारीहरूले राज संस्थाको मुद्दालाई, यो देशका राष्ट्रवादीहरूको चाहिँ एउटा असल चाहनालाई र यो देशमा रगत नबगाइकन, आगो नलगाइकन, बन्दुक बारुद नपड्काइकन फेरि एकचोटि नवीन समझदारी गरौँ भनेर जुन खालको एउटा नेपाली जनताको चाहिँ विश्वास लिएर नेपाली जनताले चाहिँ आज जुन धैर्यता साधिरहेका छन् त्यसलाई कसैले पनि कमजोरी नसोच्नु होला। र राजाको आजको मौनतालाई कसैले कमजोरी ठान्नुभयो भने मैले फेरि पनि भने, आज राष्ट्रवादीहरूलाई उपहास गर्ने मान्छेहरूको घर घरबाट थुतेर यिनलाई देश लहेटिनेछ, देशबाट निकाला गरिनेछ।
फेरि जस्तो अब मङ्सिर 23 गते जुन आन्दोलन गर्ने भन्दै गर्दा त्यो आन्दोलन चाहिँ तपाईँहरूको राजा फिर्काउने हो कि जेनजी आन्दोलनपछि राप्रपा भन्ने पनि दल अझै छ है, अझै जागै छ है भनेर देखाउनु?
हेर्नुहोस्, अब यति बेला नेपालका राजनीतिक दलहरूमध्ये कुनै एउटा राजनीतिक दलसँग स्पष्ट मार्गचित्र छ, स्पष्ट चाहिँ दिशानिर्देश छ, स्पष्ट लक्ष्य छ र स्पष्ट एउटा रणनीति छ भनेको त्यो राप्रपा मात्रै हो। यो त्यो कुरा प्रष्ट भए हुन्छ। आज नयाँ नयाँ चाहिँ तपाईँका खरानी धसेर आउने पार्टीहरूको दर्शन सोध्नुहोस्, दर्शन छैन, विचार सोध्नुहोस्, विचार छैन, सिद्धान्त सोध्नुहोस्, सिद्धान्त छैन, देश कस्तो बनाउने कुनै उत्तर छैन, सङ्घीयता के गर्ने कुनै उत्तर छैन, धर्मका बारेमा के गर्ने कुनै उत्तर छैन, गणतन्त्रका बारेमा के गर्ने, खरानी तन्त्रका के गर्ने कुनै जवाफ छैन। तर राप्रपासँग एक एक प्रश्नको उत्तर छ। राप्रपा आज कहाँ छ राप्रपालाई थाहा छ, राप्रपा भोलि कहाँ हुन्छ राप्रपालाई थाहा छ, राप्रपा कता जान खोजिरहेको छ राप्रपालाई थाहा छ, र राप्रपाको व्यवस्था आउँदै गर्दा देश कस्तो हुन्छ राप्रपालाई थाहा छ। त्यो भएको कारणले राप्रपालाई आफ्नो उपस्थिति र आफ्नो अस्तित्व प्रमाणित गर्न जरुरी छैन। राप्रपालाई कुनै दुर्गा प्रसाईहरूले जस्तो धेरै धेरै खरानी धस्न जरुरी छैन। राप्रपा प्रष्ट छ, यो देशमा राज संस्था सहितको प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संवैधानिक राज संस्था, यो सङ्घीयताको खारेजी, सनातन वैदिक हिन्दू राष्ट्र लगायतका विषयहरू राप्रपाले प्रष्टताका साथ राखेको छ। र राप्रपाले अहिले पनि के अनुरोध गरिरहेको छ आजको सरकारलाई भने यो मङ्सिर 23 गतेको आन्दोलन र यो प्रदर्शन हामीले शान्तिपूर्ण रूपमा के आह्वान गरेको हो भने यो जेनजी आन्दोलनपछि बनेको सरकारलाई हामीले एउटा सजगता, एउटा सचेतता वा एउटा चाहिँ भनौँ न हामीले एउटा चेतावनी भनौँ या एउटा आग्रह गर्नका निम्ति हामीले कार्यक्रम आयोजना गरेका हौँ। र हामीले के भनेका छौँ भने अब तपाईँले फेरि पनि यो राष्ट्रवादी शक्तिलाई चाहिँ निषेध गरेर फेरि यिनै काङ्ग्रेस एमालेलाई रिझाउने र आजको जेनजी पुस्ताका आन्दोलनकारीहरूलाई दिग्भ्रमित बनाएर, उनीहरूलाई खण्डित बनाएर, उनीहरूलाई विभाजित बनाएर फेरि तपाईँले यही व्यवस्थालाई चाहिँ निरन्तरता दिने आज तपाईँहरूलाई जुन आदेश विदेशी शक्ति केन्द्रहरूले दिएका छन्, यदि त्यसलाई तपाईँले जानुभयो, त्यही अन्तर्गत जानुभयो भने राप्रपा पार्टीले पनि देश जोगाउने मूल्यमा, राप्रपा पार्टीले पनि देश विघटित हुने अवस्थामा राप्रपा कुनै पनि तपाईँका सङ्गीत बजाएर, शान्तिको सङ्गीत बजाएर बस्दैन, कुनै गीता गाएर बस्दैन राप्रपाले। राप्रपाका कोही पनि कार्यकर्ता, यो देशका कोही पनि राष्ट्रवादी कार्यकर्ता चुप लाएर हातमा दही जमाएर बस्दैनन्। त्यो भएको कारणले एउटा अन्तिम हामीले चेतावनी यो सरकारलाई दिन गइराखेका छौँ र जेनजी पुस्ताका आन्दोलनकारीलाई पनि हामीले के भन्न खोजिरहेका छौँ भने यदि तपाईँहरूले आजकै व्यवस्था, आजकै संविधान, आजकै निर्वाचन प्रणालीमा चाहिँ तपाईँ अगाडि बढ्नुभयो र परिवर्तनको यदि सपना तपाईँले कोही भाइ बहिनीहरूलाई, कोही केटाकेटीहरूलाई देशमा देखाइरहनु भएको छ भने त्यो बेमानी नगर्नुहोस्। त्यो भएको कारणले राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच चाहिँ नवीन समझदारी हुनैपर्छ। नवीन समझदारीको अब कुनै पनि विकल्प छैन। राजादेखि राजनीतिक दल र जेनजी पुस्ताको भावना समेत समेटिने गरीबाट एउटा नयाँ सहमति भएर त्यो सहमतिमा टेकेर निर्वाचन गर्यो भनेदेखि त्यसले केही परिणाम ल्याउला, त्यसले केही निकास ल्याउला, नत्र आजकै व्यवस्था र आजकै यही चाहिँ खरानीमा टेकेर खरानीमाथि केही समय रातो कार्पेट बिछाएर खरानीको गन्ध त हराउला, तर त्यो कार्पेटभित्रको खरानी कतै पनि जाँदैन। त्यो भएको कारणले खरानी तन्त्रलाई निरन्तरता दिने चाहिँ गलत गल्ती आजको सुशीला कार्की नेतृत्व सरकारले नगरोस् भनेर हामीले चेतावनी दिनका निम्ति, सम्झाउनका निम्ति हामीले मङ्सिर 23 गते एउटा जनप्रदर्शनको आह्वान गरेका छौँ र त्यो जनप्रदर्शनमा आउनका निम्ति र त्यो जनप्रदर्शनमा चाहिँ त्यो राप्रपाको मात्र होइन, त्यो जेनजी पुस्ताको पनि हो। जेनजी पुस्ताको अभिभावकत्व अब राप्रपाले लिन्छ भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक रूपमा भनिसकेका छन् र हामी पनि, म राप्रपाको एउटा कार्यकर्ता भएको हिसाबले प्रष्टताका साथ भन्न चाहन्छु, मङ्सिर 23 गतेको जनप्रदर्शन राप्रपाको मात्र जनप्रदर्शन होइन, यो जेनजी पुस्ताले भदौ 23 गते गरेको क्रान्तिमा पुरा हुन बाँकी रहेका विषयहरूलाई पुरा गर्नका निम्ति राप्रपा जस्तो एउटा जिम्मेवार राजनीतिक दलको आह्वानमा यो शान्तिपूर्ण सङ्घर्ष भइराखेको छ र त्यो शान्तिपूर्ण सङ्घर्षमा सहभागी हुनका निम्ति म समग्र जेनजी पुस्ताका साथीहरूलाई आह्वान गर्न चाहन्छु, समग्र राष्ट्रवादीहरूलाई आह्वान गर्न चाहन्छु र राष्ट्रवादीहरू पनि फरक फरक साइनबोर्ड, फरक फरक चाहिँ तपाईँका नाम लिएर फरक फरक टाउका देखाएर आफआफ्ना धन्दा र आफआफ्ना पसल चलाउन छोड्नुहोस्, एक ठाउँमा आउँ साथीहरू।
तर राप्रपाले पनि त एक किसिमले यो सरकारलाई दबाब दिन सकेन, जस्तो अब जेनजीको समर्थनमा हौँ भन्ने, तर तत्कालीन समयमा जेनजी आन्दोलनको विरुद्धमा जसले दबाए युवा विद्यार्थीहरूको टाउकोमा ताकी ताकी गोली हान्यो, तत्कालीन हत्याराहरूलाई पक्राउ गर, यदि हत्यारा होइनन् भने पनि बयानसम्म त लियो, सत्य तथ्य बाहिर ल्याऊ भनेर खोइ त दबाब दिएको राप्रपाले।
होइन, हामीले बारम्बार भनेका छौँ, जेनजी पुस्ताले गरेको आन्दोलनको लगत्तै बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले जेनजी आन्दोलनका क्रममा राज्य शक्तिको दुरुपयोग गरेर जेनजी पुस्ताका भाइबहिनीहरूलाई गोली हान्ने चाहिँ तत्कालीन शासकहरूलाई यथाशीघ्र छानबिन र हिरासतमा लिएर उनीहरूलाई कडाभन्दा कडाई कारवाही गर्नका निम्ति हामीले अनुरोध गरिसकेका छौँ। एक नम्बर कुरा। दुई नम्बर कुरा, आज केपी ओलीहरूले जेनजी पुस्ताका भाइबहिनीहरूलाई ललकारिरहँदा जेनजीहरूलाई चाहिँ अपशब्द बोल्ने, जेनजीहरूलाई उपहास गर्ने र भोलि देशका कर्णधारहरू नवयुवा पुस्तालाई चाहिँ तपाईँको एउटा उपहासको शब्द बोलिरहँदाखेरिमा राप्रपाले स्पष्टताका साथ भनेको छ, जेनजीहरूलाई हामीले भनेका छौँ, हामी तपाईँहरूको अभिभावकत्व लिन्छौँ, हामी आजका सबै नवयुवाहरूको अभिभावक बन्न तयार छौँ, तर कुन मूल्यमा भनेर भन्दा जेनजी पुस्ताका साथीहरूले एउटा कुरा बुझ्नुपर्छ, आजको यो व्यवस्थाबाट जेनजी पुस्ताले मागेको कुनै पनि माग पुरा हुनेवाला छैन। आजको संविधानले टेकेर कुनै पनि माग पुरा हुनेवाला छैन। आज जेनजीहरूले आगो लगाइदिएर खरानी बनाइदिएको चाहिँ शीतल निवासमा रातो कार्पेट बिछ्याएर कुनै परिवर्तनको चाहिँ सपना देख्न सकिँदैन। हामीले स्पष्टताका साथ भनेका छौँ र हामीले हालै मात्रै पनि प्रधानमन्त्री सुशीला कार्कीलाई हामीले 5 बुँदे ज्ञापन पत्र बुझाएर प्रष्टका साथ के भनेका छौँ भने तपाईँ चुनावको नाटक मञ्चन गर्न छोडिदिनुहोस्। तपाईँ आजकै यथास्थितिमा आजकै चाहिँ तपाईँको नेपाली जनतालाई गुमराहमा राखेर खरबौँको सम्पत्ति क्षति भएको अवस्थामा आज दर्जनौँ युवाहरूले चाहिँ आफ्नो ज्यानको बलिदानी दिएको अवस्थामा तपाईँ चाहिँ फेरि चुनाव मात्रै गर्ने भनेर तपाईँले 2084 को चुनाव 2082 मा गरेर फेरि त्यही काङ्ग्रेस एमाले माओवादीलाई सत्तामा ल्याउने भर्याङ तपाईँ बन्नुभयो भने खबरदार राम्रो हुँदैन भनेर हामीले भनेका छौँ र भनेका मात्रै छैनौँ। हामीले सुशीला कार्कीलाई यो चेतावनी दिएका मात्रै छैनौँ, यो अनुरोध र आग्रह गरेका मात्रै छैनौँ। हामीले उहाँलाई एकदमै शालीनतापूर्वक, भद्रतापूर्वक के अनुरोध गरेका छौँ भने तपाईँसँग आज म्यान्डेट छ, तपाईँ क्रान्तिको सरकार हो, तपाईँ क्रान्तिपछि बनेर आएको सरकार हो, तपाईँले संविधानको धारा केलाएर बस्ने तपाईँलाई सुविधा छैन। तपाईँले त्यो क्रान्तिको बलिदानीको चाहिँ त्यो रगतको चाहिँ तपाईँले चाहिँ आज बदलामा तपाईँ सरकारमा आउनुभएको हो। त्यो भएको कारणले संविधानका धाराहरू हेरेर होइन, तपाईँले त्यो शहीद परिवारमा बगेको आँसुको बलिन्द्र धारा हेरेर चाहिँ तपाईँले निर्णय गर्नुहोस् हामीले भनेका छौँ। तर यदि तपाईँले त्यसो नगर्ने हो भने, यदि आजको सुशीला कार्की नेतृत्वको सरकारले आज चुनावै मात्रै गराउने अवस्था देखेको कारणले राप्रपाले चाहिँ पर्सि मङ्सिर 23 गते हामीले काठमाडौँमा बृहत जनप्रदर्शन गर्दैछौँ।
होइन, यसमा पछि आउँला। जस्तो यही यथास्थितिमा जेनजीहरूको माग मुद्दा ओझेलमै रहेको अवस्थामा जेनजीहरूको मेन मुद्दा माग अझ तपाईँहरूले पनि हामीले ज्ञापन पत्र बुझाउँदै गर्दा तत्कालीन समयमा जसले आन्दोलन दबायो, जसले युवा विद्यार्थीको हत्या गर्यो एक किसिमले भन्नुभयो, तिनीहरूलाई कारबाही हुनुपर्छ भनेर ज्ञापन पत्र बुझाउँदै गर्दा अब त्यो माग मुद्दा पुरा नभएमा राप्रपा चुनावमा जाने कि नजाने फागुन 21?
होइन, यसमा के कुरा छ भनेर भन्दा हामीले त्यसै भएर जेनजी पुस्ताका चाहिँ अभियन्ताहरूलाई हामीले के अनुरोध गरेका छौँ भने र सरकारलाई पनि हामीले के अनुरोध गरेका छौँ भने चुनाव अगावै जेनजी, राजा र राजनैतिक दलबीच एउटा नयाँ समझदारीको वातावरण बनाऊ, एउटा छलफलको वातावरण बनाऊ। त्यसका निम्ति हामीले जेनजी पुस्ताका अगुवाहरूलाई पनि हामीले निरन्तर रूपमा, व्यक्तिगत रूपमा, सामूहिक रूपमा हामीले भनिराखेका छौँ, तपाईँहरू छलफलमा आउनुहोस्, तपाईँहरूले चाहेको परिवर्तन फागुन 21 गते हुने भनिएको निर्वाचनले संस्थागत गर्दैन र त्यो हुँदैन। तर आजको दिनमा हामी त एउटा हिंसात्मक राजनीतिक दल, एउटा संसदीय प्रजातान्त्रिक शक्ति भएका हिसाबले राप्रपा निर्वाचनमा जाँदैन भन्ने हामीलाई चाहिँ त्यो छुट छैन, त्यो सुविधा छैन। यदि जेनजी पुस्ताका साथीहरूले यदि यो आन्दोलनको म्यान्डेट अनुसार नजाँदाखेरिको अवस्थामा चुनाव हुँदैन र चुनाव गर्न दिइँदैन भनेर उहाँहरू सडकमा आउनुहुन्छ भने हाम्रो उहाँहरूलाई साथ हुनेछ। तर हामीले चाहिँ के हो भने यो आन्दोलनको मूलधारको शक्ति हामी होइन, यो जेनजी पुस्ताको आन्दोलन हो। हामीलाई जेनजी पुस्ताले गरेको आन्दोलनमा कुनै हाइज्याक गर्नु छैन, कुनै धमिलो पानीमा माछा मार्नु छैन। त्यो भएको कारणले हामीले चाहिँ यो निर्वाचन हामीलाई बहिष्कार गर्ने वा निर्वाचन हुन नदिने भनेर हामी त्यता जाने अवस्थामा छैनौँ, हामी त्यो गर्दैनौँ। तर हामीले आज पनि के भनिराखेका छौँ भने जेनजी पुस्ताका साथीहरूलाई र सरकारलाई हामीले बारम्बार रूपमा, प्रष्ट रूपमा हामीले भनिराखेका छौँ, अब यो निर्वाचनका निम्ति निर्वाचन गराएर कुनै परिणाम आउनेवाला छैन, कुनै परिवर्तन हुनेवाला छैन। त्यो भएको कारणले यो निर्वाचनको चाहिँ नाटक मञ्चनमा आजका जेनजी साथीहरू नलागुन्। फेरि काङ्ग्रेस, एमाले, माओवादीलाई नयाँ कोट लगाएर फेरि चाहिँ संसद भवनमा आएर फेरि त्यही लुटको श्रृङ्खला चलाउने सुविधा अब हामीले दिनु हुँदैन भनेर हामीले भनिराखेका छौँ।
होइन, तपाईँहरू पनि किन धमिलो पानीमा माछा मार्ने? चुनावै अगाडि जेनजी राजा सरकार किन चाहियो? किन राजा बोक्नु पर्यो? राजा त भागेका होइनन् र जेनजी आन्दोलन पश्चात देश जल्दै गर्दा होइन, राजाले पनि त हिम्मत राख्नु पर्थ्यो नि।
देश जल्दै गर्दा होइन, देश जल्दै गर्दा धोती न टोपी गरेर भागेका केपी ओलीहरू हुन्, शेरबहादुर देउवाहरू हुन्, प्रचण्डहरू हुन्। राजा भागेको इतिहास छ नेपालमा।
होइन, राजालाई पनि त अब अवसर थियो नि त।
जुन बेलामा देशी विदेशी शक्ति मिलेर, जुन बेलामा चाहिँ युरोपियन, अमेरिकन, भारतीय चाहिँ तपाईँका दलालहरू, विस्तारवादीहरू मिलेर चाहिँ यो देशका राजनीतिक शक्तिहरूलाई लगाएर यहाँका सोझा साझा नागरिकहरूलाई दिग्भ्रमित बनाएर जुन दिन चाहिँ तपाईँको 62-63 को आन्दोलनको आवरणबाट 240 वर्षको राज संस्थालाई चाहिँ लखेट्दै गर्दा त नभागेको राजा आज भाग्छ। आज भाग्ने बेला राजाको होइन, आज भागेको त केपी ओली हो नि। केपी ओली होइन, 5 दिन अगाडिसम्म चाहिँ तपाईँका 2 दिन अगाडिसम्म यहाँका आन्दोलनकारी शक्ति, यहाँका चाहिँ राज संस्थावादी शक्तिहरूलाई चाहिँ उपहास गर्ने, अवमूल्यन गर्ने, उनीहरूलाई बेइज्जतीपूर्ण तरिकाले चाहिँ टिप्पणी गर्ने केपी ओली होइन, ती केपी ओली भागेका हुन्, शेरबहादुर देउवा भागेका हुन्। घरभरि चाहिँ तपाईँका चाहिँ बङ्कर बनाएर पैसा लुकाउने, यो देशमा 35 वर्षमा लुटेका पैसाहरू चाहिँ बङ्कर बनाएर लुकाउने शेरबहादुर देउवा भागेको हो। यो देशमा चाहिँ तपाईँका 10-15 वर्ष चाहिँ सशस्त्र आन्दोलन, सशस्त्र युद्ध गराएर नेपाली जनताको कत्लियाम गर्ने प्रचण्ड भूमिगत भएर भागेको हो। राजा त कहिले पनि भागेको इतिहास छैन। राजा त कहिले भागे? राजा त यही देशमा छन्। तर यो देशमा चाहिँ तपाईँका जेनजीहरूले एक दिन आन्दोलन गर्दा बालुवाटारमा चाहिँ नेपाली सेनाको हेलिकप्टरमा चाहिँ झुन्डेर भाग्ने केपी ओलीहरू चाहिँ हुन्। राजा भागेको पनि छैन।
होइन, जस्तो अब ओली
र अब राजा हेर्नुहोस्, यति बेला जेनजी पुस्ताका साथीहरूलाई म फेरि पनि तपाईँको मिडियाबाट के अनुरोध गर्न चाहन्छु भने हामीले कुनै चाहिँ प्रजातन्त्रको विकल्पका रूपमा राजा खोजेको होइन, हामीले प्रजातन्त्रका साथसाथै हिँड्ने राजा खोजेको हो। र जेनजी पुस्ताका साथीहरूले एकचोटि नेपालको इतिहासका पानाहरू पल्टाएर हेर्नुहोस्। तपाईँहरू सामाजिक सञ्जालमा फेसबुक र टिकटक हेरेर, रिल हेरेर मात्रै बस्ने होइन, तपाईँ इतिहास पढ्नुहोस्। नेपाल कसरी बन्यो, नेपाल कसरी यहाँसम्म आयो, नेपालको सार्वभौम सत्ता कसरी, नेपालको अखण्डता कसरी जोगियो र नेपाल आज कसरी बन्यो, नेपालको एउटा परिचय कसरी बन्यो, त्यो चिज हेर्नुहोस्। र त्यो दिने संस्थालाई जुन दिनसम्म तपाईँले नेपाललाई परिचय दिने, नेपाललाई स्वाधीनता दिने, नेपाललाई एउटा गौरव दिने संस्थालाई तपाईँ उपहास गर्नुहुन्छ र जुन दिनसम्म तपाईँ पश्चिमाहरूले सिकाएको चाहिँ तथाकथित चाहिँ तपाईँको आजको व्यवस्थाको बिडा बजाएर हिँड्नुहुन्छ, तपाईँहरू जेलमै जाने हो। तपाईँहरूलाई जेलमै पठाउनका निम्ति हो। तपाईँ यही गणतन्त्रलाई पूजा गरिरहनु भयो भने आजको यही सङ्घीयता, आजको यही चाहिँ ओलीतन्त्र, प्रचण्डतन्त्र र देउवातन्त्रलाई चाहिँ धुप सल्काइरहनु भयो भने तपाईँहरू जाने जेल हो। तपाईँहरू कलिला उमेरका साथीहरू जेलमा गएर सडेको हेर्न हामीलाई मन छैन। त्यो भएको कारणले
होइन, अन्त यो अन्तरिम सरकारले पनि राजा चिनेन। सरस्वती पछिल्ला परिदृश्य हेर्दै गर्दा राजावादीहरूका शान्तिपूर्ण आन्दोलनमा पनि हस्तक्षेप गर्ने, एक दुईजना सडकमा ओर्लियो भने पनि अझ बाटो हिँड्ने पनि पक्रेर लाने भनिसकेपछि यो सरकारसँग राजा फिर्काउने सहमति कसरी सम्भव छ?
यो सरकार चाहिँ तपाईँको जुन चाहिँ बारबारा एडम्सलाई चाहिँ तपाईँको नेपालका राजाहरूले पटकौँ पटकसम्म नागरिकता नदिएर लहेटेको बारबाराले खोलेको फाउन्डेसनमा चाहिँ गएर टीका लगाउने मान्छेहरू यो सरकारका मन्त्री छन्। अब तिनीहरूले राजाका पक्षमा कुरा गर्लान्, त्यो हामीले विश्वास गर्न सकिने कुरा हो, त्यो कल्पना गर्न सकिने कुरा हो।
आज चाहिँ विदेशी एनजिओ, आइएनजिओ चाहिँ तपाईँका बारबारा फाउन्डेसन र दलाई लामाका चाहिँ तपाईँका समर्थकहरू चाहिँ आजको सरकारमा मन्त्री र प्रधानमन्त्री बनेका छन्। आज विस्तारवादीहरू, साम्राज्यवादीहरूको रिमोट कन्ट्रोलमा चल्ने आजको चाहिँ अवैध सरकार, यो चाहिँ तपाईँको अवैध चाहिँ संसर्गबाट जन्मिएको सरकारले तपाईँको आज राजाको कुरा सुन्न चाहन्छ भने हामी विश्वास गर्दैनौँ। तर हामी एउटा चाहिँ जिम्मेवार राजनीतिक दल भएका हिसाबले हामी कसैले पनि आन्दोलन गर्न नपरोस्, फेरि रक्तपात गर्न नपरोस्, फेरि नेपाली जनताहरूले आफ्ना छोराछोरी गुमाउन नपरोस्, आफ्ना बाबुआमा गुमाउन नपरोस्, आफ्ना सम्पदाहरू, आफ्ना धरोहरहरू जलाउन नपरोस्, जल्न नपरोस् भन्ने आधारमा हामीले चाहिँ आजको सरकारलाई शान्तिपूर्ण रूपमा आग्रह गरेको हो। तर यो शान्तिपूर्ण आग्रहलाई आज अनदेखा गरिरहेको छ।
तर विश्वको नजिरमा त यो शान्तिपूर्ण आन्दोलनले त तपाईँको यो व्यवस्था चेन्ज भएको काहीँ देखिँदैन। रुद्री पूजा चण्डी पाठ गरेर फिर्किन्छन् कि आन्दोलनको बिगुल फुक्ने हो कि राजावादीहरूले अब राज संस्था फिर्काउनको निम्ति? खुलेर बताइदिनुहोस्।
होइन, हामी प्रष्ट छौँ। हामी के कुरामा प्रष्ट छौँ भने राष्ट्रवादीहरू अधिकतम रूपमा हामी सहनशील हुन्छौँ। किन भनेर भन्दा हामीले त्यो सहनशीलता हामीले राजा ज्ञानेन्द्रबाट सिकेका छौँ। राजा ज्ञानेन्द्र एउटा त्यस्तो पात्र हो नेपाली राजनीतिमा वा नेपाली समाजमा जसले आफ्नो 240 वर्षको विरासत गुमाउँदै गर्दा सारा नेपाली जनतालाई दिग्भ्रमित बनाएर देश दिने राजाहरू विरुद्ध विष वमन गरेर यो देशबाट चाहिँ तपाईँको लखेट्दै गर्दा, विदा गर्दै गर्दाखेरिमा पनि एउटा उच्च आत्मविश्वास देखाएर, उच्च सहनशीलता देखाएर मुसु मुसु हाँसेर दरबार छोड्ने राजाको पक्षमा खुलेका राष्ट्रवादीहरू हौँ हामी। हामीले त्यो हाम्रो त्यो जुन पहिचान छ हामीले त्यसलाई हत्तपत्त हामीले त्यो हाम्रो धैर्यता गुमाउँदैनौँ। हामीले अन्तिम अवस्थासम्म पनि सबै शक्ति मिलेर कुनै पनि सम्पदा नजलाइकन, कोही पनि मान्छे नमारिकन, कसैलाई पनि टुरा नबनाइकन, कसैलाई पनि विधवा नबनाइकन हामीले चाहिँ एउटा नवीन समझदारीको हामीले शङ्खघोष गरेका छौँ, हामीले आह्वान गरेका छौँ। तर जहिले पनि हाम्रो आवाज नसुन्ने, जहिले पनि राजाका पक्षका कुराहरूलाई चाहिँ नसुन्ने, जहिले पनि हाम्रा चाहिँ शान्तिपूर्ण सत्याग्रहलाई चाहिँ अनदेखा गरिरहने हो भने विश्वमा चाहिँ काहीँ पनि राष्ट्रवादीहरू भागेको इतिहास छैन, काहीँ पनि राष्ट्रवादीहरूले हारेको इतिहास छैन, काहीँ पनि देशभक्तहरूले भागेको इतिहास छैन।
भागेर इन्डिया पुगेको इतिहास पनि छ नि। दुर्गा प्रसाईहरू भागेका होइन तिनकुने आन्दोलनपछि।
होइन, यो व्यक्तिहरू कहाँ भाग्छन्, को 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 भगौडा कहाँ भाग्छ म त्यसको जवाफ दिन सक्दिनँ है।
सडकको योद्धा राजा फिर्काउने कमान्डर
भगौडा मानिसहरूको जिम्मा राष्ट्रवादीहरूले लिँदैनन् र दुर्गा प्रसाई एकजना मात्रै यो कुनै राष्ट्रवादी चाहिँ आन्दोलनको चाहिँ उनले ठेका लिएका छैनन्। यस्तो भ्रम हामी बस्नु जरुरी छैन।
होइन। तपाईँहरूको मुखमै बुझो लागिसक्यो नि। अब तपाईँहरू मङ्सिर 23 गते आन्दोलन भन्दै हुनुहुन्छ, एउटा नवीन समझदारी भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीलाई पनि भेटेर 5 बुँदे ज्ञापन पत्र बुझाएको तपाईँहरूकै श्रद्धेय अध्यक्ष लिङ्गदेनको कुरा पनि गर्नुभयो, ती बुँदागत रूपमा अलिअलि बहस पनि गर्नुभयो। तर त्यसको विरुद्धमा त अब जनमत सङ्ग्रहमा जाने लबिङ गरिरहेछन् नि। उहाँको त झन् 27वटा ज्ञापन पत्र पुगिसक्यो, गृहमन्त्री प्रधानमन्त्रीसँग बार बार भेटिरहनु भएको छ। अब चुप लाग्नुहोस्, जनमत सङ्ग्रहमा जानुहोस् न, होइन र?
यो कसैले दुर्गा प्रसाईले जनमत सङ्ग्रह भन्दैमा जनमत सङ्ग्रह हुँदैन र उनी कुनै चाहिँ तपाईँका राज संस्थावादी वा राष्ट्रवादीहरूको कुनै ठेकेदार होइनन्। यो कुरा प्रष्ट हुन जरुरी छ। यो देशमा राजाका पक्ष बारेमा, यो देशमा हिन्दू राष्ट्रका बारेमा, यो देशको अखण्डताका बारेमा, यो देशको सार्वभौमसत्ताका बारेमा कुनै जनमत सङ्ग्रह हुँदैन। आज राजाका बारेमा जनमत सङ्ग्रह गरौँ भन्नेले भोलि हिन्दू राष्ट्रका बारेमा जनमत सङ्ग्रह गरौँ भन्ला, भोलि हिन्दू राष्ट्रको बारेमा जनमत सङ्ग्रह गरेपछि पर्सि चाहिँ यो देश चाहिँ एकात्मक रहने कि देशलाई खण्डित गर्ने अब चाहिँ फेरि चाहिँ जनमत सङ्ग्रह गरौँ भन्लान्, पर्सि चाहिँ यो देशको मधेसलाई स्वायत्त बनाउने कि यही देश अन्तर्गत राख्ने जनमत सङ्ग्रह गरौँ भन्लान्। यो जनमत सङ्ग्रह भन्ने आयातित एजेन्डा हो। यो जनमत सङ्ग्रहको नाममा जनमत सङ्ग्रहको चाहिँ तपाईँको एउटा बहाना देखाएर यो देशमा कहिले पनि राज संस्था फिर्ता गर्न नसकिने, कहिले पनि यो राज संस्थाका पक्षमा आवाज उठ्न नसक्ने र नेपालको चाहिँ एउटा राष्ट्रियताको प्रतीकका रूपमा रहेको र सबै बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक एउटा चाहिँ समुदायले स्वीकार गरेको नेपालको राज संस्थालाई मतका आधारमा विभाजन गर्ने, एउटा चाहिँ आस्थाका आधारमा विभाजन गर्ने र भोटका आधारमा विभाजित गर्ने षड्यन्त्र कसले गरिरहेको छ भनेर भन्दा आज यो व्यवस्था जसले रोपेको हो नि यो देशमा, आज यो तथाकथित गणतन्त्र जसले रोपेको हो नि, तिनै मानिसहरूले आज जनमत सङ्ग्रहको चाहिँ बिउ रोपिराखेका छन्। राज संस्थावादीहरू त अब बलियो हुँदै गए नि त, राष्ट्रवादीहरू त अब बलियो हुँदै गए नि त, यी गणतन्त्रवादी सङ्घीयतावादीहरू त अब त कमजोर हुँदै गए नि त, यिनीहरू त आज खण्डित हुँदै गए नि त। नेपाली जनताले बुझे अब यिनीहरूबाट देश बन्दैन भनिसकेपछि सारा नेपाली जनताहरू अब राष्ट्रवादी कित्तामा उभिन थाले नि त। अब त्यो भइसकेपछि अब राष्ट्रवादी कित्तामा कसरी विभाजन लिएर आउने त? अब राष्ट्रवादी कित्तामा कसरी फरक मत लिएर आउने त? अब यिनीहरूलाई कसरी छिन्न भिन्न बनाउने त? अब त गणतन्त्रवादीहरू छिन्न भिन्न भइसके, राष्ट्रवादीहरू एक ठाउँमा छन्। अब राष्ट्रवादीहरू एक ठाउँमा हुने बित्तिकै त यो देशमा राजसंस्था सहितको प्रजातन्त्र स्थापना हुने, सनातन वैदिक हिन्दू राष्ट्रको स्थापना हुने, कथित सङ्घीयता खारेजी भएर फेरि एकात्मक सार्वभौमसत्ताको निर्माण हुने अवस्था बन्दै गयो भन्ने कुरा त आज विदेशीहरूले बुझेका छन् नि त।
तर दुर्गा प्रसाई, यहाँ सुन्नुहोस् न,
अनि यी चाहिँ यी विभिन्न पपेटहरू लगाएर यी चाहिँ तपाईँका चाहिँ जीवनभर माओवादीको युद्ध लडेर चाहिँ पृथ्वीनारायण शाहको शालिग तोडेर आउने दुर्गा प्रसाईहरूलाई राजावादी चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न खरानी धसिदिएर आज तिनीहरूले जनमत सङ्ग्रह भन्दा राजसंस्थावादीहरू जनमत सङ्ग्रह हो भन्दै पछि लाग्दैनन्। यो कुरामा प्रश्न भए हुन्छ। राजाका बारेमा, धर्मका बारेमा र राष्ट्रिय अखण्डताका बारेमा न जनमत सङ्ग्रह हुन्छ न जनमत सङ्ग्रहलाई स्वीकार गरिन्छ। यदि जनमत सङ्ग्रहका नाममा राजसंस्थावादी मुद्दालाई चाहिँ कमजोर बनाउने यदि प्रपञ्चमा यदि खेलमा कोही मान्छे प्रयोग हुन्छ भने ती मान्छेहरू सबैभन्दा पहिला राष्ट्रवादीहरूको निशानामा पर्छन्। यो चेतावनी म तपाईँको मिडियाबाट दिन चाहन्छु।
होइन जस्तो तपाईँले दुर्गा प्रसाईलाई आरोप लगाउनु भयो, पृथ्वीनारायणका शालिग तोडेर आएका होइन, यो खरानीको भेषमा खरानी दलेर आएका जोगीहरू भन्दै गर्दाखेरि पछिल्लो समय असली राजावादी राष्ट्रवादी दुर्गा प्रसाई होइनन् र झापाको मेची पुलमा सिधै ज्ञानेन्द्र शाहले पानसमा बत्ती बालेर गो अहेड दुर्गा भनेर पठाएको होइन र मैदानमा?
राजाका निम्ति त तपाईँ पनि बराबर, म पनि बराबर, दुर्गा प्रसाई बराबर। हामी सबै राजाका प्रजा होइनौँ। यो देशका राजाका प्रजाहरू चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ राजाले चाहिँ तपाईँको दियो बाल्नुभयो भनेर के राजाको ठेकेदार हो र दुर्गा प्रसाई? राजा त एउटा कुनै पनि नागरिकका निम्ति त अभिभावक हो नि। उता दुर्गा प्रसाईको पनि अभिभावक हो, प्रचण्डको पनि अभिभावक हो र अस्ति चाहिँ तपाईँको सेनाको चाहिँ हेलिकप्टरमा झुन्डिएर भाग्ने केपी ओलीको पनि चाहिँ तपाईँको चाहिँ राजा हो, अभिभावक हो। त्यो भएको कारणले मैले के भनेको छु भने कम्युनिस्टहरू विकृत वामपन्थी कित्ताबाट राष्ट्रवादी कित्तामा आएको अर्थमा दुर्गा प्रसाईलाई हामीले सदैव शङ्काको सुविधा दिएकै हौँ। हामीले उहाँले गरेका विभिन्न मुभमेन्टहरूमा राप्रपासँग सम्बद्ध हाम्रा कार्यकर्ताहरू, हाम्रा नेताहरूलाई हामीले चाहिँ सहभागी हुनका निम्ति कहिले पनि हामीले अवरोध सिर्जना गरेनौँ। शहीद 15को आन्दोलनमा त हाम्रा कतिपय नेताहरूले सहकार्य नै गरेर आन्दोलन गर्नुभयो, जुन आन्दोलनको स्वामित्व हामीले लिग्यौँ र जसलाई चाहिँ सरकारले धरपकड गर्यो उनीहरूका पक्षमा हामी अन्तिम अवस्थासम्म पनि भिड्यौँ। तर आज दुर्गा प्रसाईजीले जसरी चाहिँ राजाका बारेमा जनमत सङ्ग्रह गरौँ भन्ने, राजा बोलेनन् भन्ने, वा राजालाई चाहिँ आउनु छैन राजा आउनु पर्यो भन्ने, राजा सडकमा आउने हो,
यहाँ आन्दोलन हुन्छ, झापा पुग्दिने, भाग्दिने, कहिले देवघाट जाने, कहिले चिया बगान जाने भन्ने आरोप छ।
राजा त्यही त राजा भने हो नि त। राजनीतिक दल र राजाबीच के फरक छ त्यो बुझ्नका निम्ति म उहाँलाई अनुरोध गर्न चाहन्छु। राजा कुनै आन्दोलनको बलमा आफ्नै देशका नागरिकहरू मारेर आफ्नै देशका नागरिकहरूको रगतमा चाहिँ टेकेर बन्ने कुनै राजा हुन सक्दैन क्या। यदि रगतमा टेकेर राजा बन्नु थियो भने 62-63मा राजा फालिने कुनै पनि अवस्था थिएन। 18-20 जना मान्छे राज्यको स्वाभाविक प्रतिरक्षाका क्रममा कोही जुत्ता सिलाइरहेका मान्छे, कोही लुगा सुकाइरहेका मान्छे मरेका हुन्। 18-19 जना मान्छे। विश्वमा एउटा मात्रै तपाईँले तानाशाह देखाउनुहोस्। आजका काङ्ग्रेस कम्युनिस्टले के भन्ने गर्छन् भने नेपालको शाह वंश चाहिँ तपाईँको तानाशाह हो भन्छन्, राजा ज्ञानेन्द्रलाई चाहिँ तानाशाही राजा हो भन्छन्। कुनै विश्वका कुनै एउटा तानाशाही राजा मलाई देखाइदिनुहोस् जसले 20 जना मान्छे चाहिँ तपाईँको स्वाभाविक प्रतिरक्षाका क्रममा मर्दै गर्दाखेरिमा आफ्नो गद्दी छोडेर हिँड्छ। आज केपी ओली चाहिँ तपाईँका 50औंजना मान्छे मरिरहँदा पनि अन्तिम अवस्थासम्म सेनाको हेलिकप्टरमा झुन्डिरहँदा पनि सत्ता छोड्न तयार थिएन। सेनाले चाहिँ अन्तिम अवस्थासम्म सत्ता छोड्नुहोस् भन्दा समेत सत्ता छोड्न तयार थिएन।
अहिले आएर पनि ओली त छोड्न चाहँदैन नि।
आज आएर फेरि चाहिँ तपाईँको धमिलो पानीमा माछा मारेर फेरि कति बेला सत्तामा आउनुपर्छ पाइन्छ भनेर हेरिराखेका छन्। आज शेरबहादुर देउवा चाहिँ कार्यवाहक सभापति दिएको नाटक गरेर जाँदै गर्दा आज फेरि काङ्ग्रेसभित्र चाहिँ तपाईँको खेल खेलेर फेरि सत्तामा आउने चाहिँ उनी दुष्प्रयास गरिराखेका छन्। आज प्रचण्ड जसले ल्याएको व्यवस्था खरानी भइसक्यो, खरानीमाथि टेकेर आज फेरि उनी फेरि सत्तामा आउने चाहिँ प्रपञ्च गरिराखेका छन् भने आज राजाले कुनै समयमा मलाई फेरि गद्दीमा ल्याएर राख भनेका छन्। आज कुनै राजाले फेरि म चाहिँ मान्छे मारेर फेरि सत्तामा आउँछु कि आज राजाले आह्वान गर्ने हो भने कि नेपाली जनताहरू सडकमा आउँदैनन् होला? कि आज राजाले आह्वान गर्ने हो भने यी काङ्ग्रेस कम्युनिस्टले निर्माण गरेका एक एक लुटका साम्राज्य आज ध्वस्त गर्न नेपाली जनता सक्षम छैनन् होला? कि नेपाली जनता त्यति कमजोर छन्? नेपाली जनताले कहिले हारेको इतिहास छ? नेपाली जनता कहिले पराधीन भएको इतिहास छ? नेपाली जनताले राजाहरूसँग मिलेर निर्माण गरेको यो नेपालको एउटा अखण्डता सार्वभौम सत्ता जोगाउनका निम्ति राजाले एउटा मात्र इसारा दिने हो भने यहाँका काङ्ग्रेस कम्युनिस्टहरूको भागाभाग हुन्छ। तर राजाले त न त होलेरीमा बन्दुक हान्न दिए यी मेरा नेपाली जनता हुन् भनेर, न त त्यो बेला माओवादी मार्न दिए, न त राजाले के दिएन? मलाई भन्नुहोस् त, राजाले यिनले के भने यिनले चाहिँ 7 सालमा चाहिँ राणाकोबाट मुक्ति चाहियो भने काङ्ग्रेस भारतमा बसेर आन्दोलन गर्दै थियो। त्यति बेला राजाले चाहिँ काङ्ग्रेससँग मिलेर चाहिँ राणाहरू फालेर काङ्ग्रेसीहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाएको होइन। त्यसपछि के भने यिनीहरूले पञ्चायत खराब भयो भने आज त विश्वको सबैभन्दा राम्रो व्यवस्था त पञ्चायत व्यवस्था रहेछ नि त, नेपालको मौलिक व्यवस्था। पञ्चायत ठिक भएन, हामी जनमत सङ्ग्रह चाहियो भने 36 सालमा जनमत सङ्ग्रह दिएको होइन। 46 सालमा यतिले पनि पुगेन, राजाले त जनमत सङ्ग्रहबाट त सुधारिएको पञ्चायतले जितेको थियो नि त। तर राजाले त जनमत भनेन नि त, जनता सडकमा आए, ल तिमीलाई बहुदल भयो, बहुदल दिए। बहुदल दिएको 5 वर्षमा फेरि माओवादी चाहिँ तपाईँको जङ्गल पस्यो, माओवादीलाई समेत नमारिकन फेरि त्यसपछि 62 63मा 5 बुँदे सहमति गरेर ल तिमीले जे भन्यो त्यो दियो। जति दिँदा पनि नपुग्ने राजाले।